पुर्कोटको इतिहास के छ? गोर्खाका राजा नरगोपाल शाहको मामाली पुर्कोटमा जन्मेको, हेला गरेका रानीबाट। अहिले तनहुँको पुर्कोटबाट गोर्खा दरबारमा फुलपाती भित्राइन्छ अनि गोर्खा दरबारको फुलपाती काठमाडौँ हनुमान ढोकामा लैन्छ भने गोर्खाको स्रोत कहाँ रहेछ त? पुर्कोट रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो, हामीले गाउँठाउँको इतिहास बुझ्नु पर्यो।
साथीहरू नमस्कार। भर्खरै भिडियो हेर्नुभयो नि है। यो भिडियोमा भने चाहिँ पुर्कोट कालिका मन्दिर कहाँ होला यहाँहरूलाई थाहा छ त? पक्कै पनि धेरैलाई थाहा होला, तर कतिलाई चाहिँ भए तापनि यो भिडियोले भनेको चाहिँ कुन मन्दिर होला भन्ने आफ्नै यही पुर्कोटमै बस्नेहरूलाई पनि थाहा छैन होला है। त्यही भएर मैले चाहिँ आज यो भिडियो बनाउँदैछु। र म आज सोही स्थानमा पनि आइसकेको छु, हाम्रो पुर्कोट कालिका मन्दिर, जुन चाहिँ अहिले भानु नगरपालिका वडा नम्बर 8 र 9 को सिमानामा पर्छ, डुम्री खर्कमा। यो मन्दिर वास्तवमा इतिहास बोकेको मन्दिर रहेछ। मैले पनि खासै त्यति याद त गरेको थिइनँ, पुरानो मन्दिर हो भन्ने मात्रै लाग्थ्यो होइन। आज आएर स्थापना मिति हेर्दाखेरि चाहिँ 1708 सालमा निर्मित रहेछ यो मन्दिर। अग्रजहरूबाट सुन्दा चाहिँ हामी पुर्कोटको मान्छे चाहिँ गोर्खा कालिका गइयो भने जहिले पनि पहिला पालो पाउँछौँ भन्ने मोटामोटी यस्तै आधार मात्रै कुरा सुनेका थियौँ। तर यसको वास्तविक कारण भनेको त अघि भिडियोमा सुनिसक्नुभयो, हाम्रो पुर्कोटबाट फुलपाती भित्र्याउने चलन रहेछ। अहिले यो चलन संस्कृति चाहिँ लोप भइसकेको छ होइन। यो संस्कृतिलाई हामीले जोगाउनुपर्छ, यो हाम्रो धार्मिक परम्परा हो, यो परम्परालाई जोगाउनुपर्छ भन्ने मलाई लाग्यो। र के रहेछ यहाँको अवस्था पनि हेरौँ होइन, यहाँहरूलाई पनि देखाउँ भनेर म आज आएको छु। अब सबैजना त धेरै जस्तो अब यो पहिला डुम्री खर्क एरिया भनेको निकै प्रचलित र सबै धेरै फेमस ठाउँ थियो होइन। अहिले चाहिँ माइग्रेसन भएर मान्छेहरू सबै बसाइसरिसक्नु भएको छ, गाउँमा कमै मात्रै हुनुहुन्छ, तर उहाँहरूले नि मनमा चासो त राख्नु भएकै छ। तर पनि मनमा मात्रै भएर हुन्न रहेछ भनेर चाहिँ अहिले प्रष्ट यो हाम्रो मन्दिरको दृश्यले देखाउँछ। हामीसँग लोप भइसकेको संस्कृति रहेछ यो। यसलाई हामीले जसरी हुन्छ हाम्रै पालामा चाहिँ अगाडि बढाउनुपर्छ। यसको लागि स्थानीय तह, वडा लगायत होइन, यहाँको अग्रज, बुद्धिजीवी, धार्मिक व्यक्तित्वहरूले यसलाई चाहिँ अगाडि बढाउन चाहिँ यहाँहरूलाई म यही भिडियो मार्फत अनुरोध पनि गर्दछु। र हाम्रो भानु भनेको चाहिँ एउटा भानुभक्त जो विश्वभरि नै एउटा ख्याति प्राप्त गर्नुभएको एउटा साहित्यकार, राष्ट्रिय विभूति हुनुहुन्छ। उहाँको कृति त आफ्नो ठाउँमा छँदैछ। र लगायत हाम्रो थानीमाई मन्दिर जो अहिले नेपालभर नै निकै चर्चित एउटा धार्मिक स्थल हो। र हामीले चुन्तीरम्काबाट भानुभक्त जन्मस्थल हुँदै थानीमाईबाट यो हाम्रो पुर्कोट कालिका मन्दिरलाई चाहिँ जोडेर एउटा ऐतिहासिक पर्यटन मार्ग बनाएर चाहिँ सबै ठाउँहरूको चाहिँ एउटा पहिचान हुने गरी बनाउन सक्यो भने एउटा पर्यटन अथवा संस्कृति र धार्मिक स्थलहरूको पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ। त्यही भएर पनि म यहाँलाई यो भिडियो बनाउन आएको है।